ल नमस्कार सबैजनालाई नमस्कार। यो भिडियो हेर्नेहरूलाई सबैजनालाई नमस्कार छ है। तपाईँले भिडियो हेरेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै धेरैजनाले हेर्दै यो भिडियोलाई लाइक, सब्सक्राइब अनि फलोवर बनाइदिनु होला। यो चाहिँ अब यो सानोतिनो डुङ्गा हो, बोट हो। बोट पार्टीहरूमा जानको लागि 50-60 जना बसेर रमाइलो गर्दै जानको लागि मिल्ने खालको पानी जहाज भनौँ। पानी जहाज त ठुलो हुन्छ, जे भए यो सानो खालको पानी जहाज, भाइ पानी जहाज हो यो। हामी चाहिँ अहिले
दाइ, अनि यो बोट भर्खर आएको हो कि के हो?
भर्खर खै कहिले आएको भाइ, हामी त आउन त हामी पनि यसो घुम्दै हेर्दै आउँदाखेरिमा बोट नजिकै देखेर अनि त्यहाँबाट आएको हो। हामी त अब
ल, धेरैजना पार्टी गर्न मिल्छ के हो यो बोटमा?
यो अब यसमा पार्टी गर्न मिल्ने बोट पार्टी यस्तैमा जान्छन्, बोट पार्टीमा जान्छन् मान्छेहरू। धेरै नेपालीहरू पनि बोट पार्टीमा गइरहेका हुन्छन्। सन्डे, स्याटरडे, फ्राइडे यस्तो समय मिलाएर गइरहेका हुन्छन्।
यस्तो छ यहाँनिर भर्खर अहिले बोट आइरहेको रहेछ। यहाँ बोटमा चाहिँ यस्तो छ, यो बोट भर्खर आइरहेको रहेछ। अनि यहाँ चाहिँ नेपालीहरू धेरै अब बोट पार्टी जाने, कता कता जाने, रमाइलो गर्ने भन्ने हुन्छ। यही बोट गरिरहेछ। दाइ पनि ओ त उभिनु भएको रहेछ। हाम्रो शिवराम दाइ हो, उहाँको नाम चाहिँ शिवराम हो। ल, यो बोट कतिखेर आएको हो दाइ?
यो बोट त खै कतिखेर आयो भाइ, हामी त घुम्दै आएको हो। घुम्दै आउँदाखेरिमा देख्छ, हेर्थ्यौँ त नजिक बसेर नजिकैबाट हेर्थ्यौँ, सधैँ टाढा टाढाबाट हेर्ने
हजुर, देखियो अनि हेऱ्यो। हजुर हजुर। ए, अनि यहाँ चाहिँ यस्तो डेन्जर यसरी नै कुदाउँदो रहेछ। यस्तो छ यहाँ चाहिँ, बब्बाल कुदाएर लगो यस्तो छ। दाइ चाहिँ हेरे हेरे गर्नुभएछ ल बोट।
सधैँ यस्तो चिजहरू रमाइलो लाग्छ। किनभने अब हाम्रोतिर समुद्र छैन, समुद्र नभएपछि यस्ता चिजहरू हाम्रोमा धेरै हुने कुरा पनि भएन।
हजुर
अब यो चिजहरू त हामीले देख्दा रमाइलो हुन्छ नि त।
हो, ल ल हुन्छ दाइ। ल ल, यस्तो यस्तो भिडियोहरू हामी थुप्रै ल्याइराख्नेछौँ होइन। तपाईँहरूले यो भिडियो हेर्दै हामीलाई सहयोग गर्नुहोला। तपाईँहरूको सहयोगले हाम्रो जय होस्, तपाईँहरूको नि जय होस् होइन। अब यस्तै यस्तै भिडियो हामी
यहाँ चाहिँ अब डुङ्गाहरू सेल्समा राखेको, सायद सेल्समा राखेको होला। यता डुङ्गाहरू निकै नै छ। यहाँ चाहिँ यस्तो होटलहरू समुद्रमाथि खामा गाडेर होटलहरू बनाइराखेको। यो चाहिँ पानी माथि चाहिँ यसरी चाहिँ अब यो पुल जस्तो बनाएर पुलमा पनि मान्छेहरू हिँडेर त्यसरी उतासम्म गएर बसेर आरामसँग यो समुद्रको हावा खाँदै बस्नको लागि सहज रूपमा। यहाँबाट पनि निकै राम्रो भ्युजहरू देखिन्छ। यो हिमाचलको मनोजको भ्युजहरू निकै राम्रो देखिन्छ।
म गरिरहेको छु एकछिन ल, एकछिन फोटो
शेमारू के नए वीडियोस के लिए सब्सक्राइब कीजिए और बेल आइकन को दबाना न भूलें।
यस्तो फोटो
भिडियोमा गयो नि त।
अन्त्यमा सबैजनाले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद भन्दै हस् त बाई बाई। भिडियो नछुटाइ हेरिदिनु होला, फेरि अरू अरू भिडियो नै हेरेर यस्तै यस्तै माया गर्दै जानुहोला भन्दै हस् त धन्यवाद सबैलाई, सबैको जय होस्।